यो अनि घाम चाहिँ यहाँ छ, यो घामलाई चाहिँ तानेर मासला कहिले पनि आगो नजोड्ने, कहिले पनि आगो मासला यत्रो भइदिरहेको छ कि। हाम्रा गाउँमा यस्ता यस्ता जङ्गलमा हिँड्न पर्छ। आजको भिडियो चाहिँ एकदमै बिहानबाट होइन, बिहान राम्रो दिनबाट सुरुवात भएको छ साथीहरू होइन। आजको भिडियो चाहिँ एकदमै बबालै राम्रै हुनेवाला छ, किनभने आज चाहिँ हामी जङ्गलमा जानेछौँ, जङ्गलको कुराहरू तपाईँहरूलाई देखाउनेछौँ, केही नयाँ भेटिन सक्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला होइन, किनभने आज हामी जङ्गलमा जानेछौँ। जङ्गलमा गएपछि हरेक कुराहरू होइन नयाँ केही भेटिन सक्छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु म चाहिँ होइन। त्यही हो साथीहरू, मसँग म र मोटे काका चाहिँ आएको छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ त झ्याम मलाएर यो जङ्गलको यो निगालोको रुखबाट साथीहरू। ल अब बाटो चाहिँ माथितिर जानुपर्छ, पुरै जङ्गलै जङ्गल मात्रै भरिएको छ। हाम्रो मोटे काका उहाँ चाहिँ होइन, मोटे अङ्कल चाहिँ अगाडि अगाडि हिँड्न लाग्नु भएको छ, अनि म चाहिँ पछाडि पछाडि उहाँलाई पुरा फलो गरिरहेको छु, किनभने म चाहिँ भिडियो बनाउने मान्छे हो। पछाडिबाट गएपछि अलिक केही हुनसक्छ कि नयाँ भेट्यो भने च्याट्ट अनि फोकस क्यामेराम्यान फोकस गरौँ अनि होइन। त्यो साथीहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ। आज त जाएंगे हम जङ्गल में मङ्गल करने के लिए। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला। अब यहाँ चाहिँ अलिकता उज्यालो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन यो जङ्गलमा चाहिँ। अब यहाँनिर चाहिँ आगो जोडेर अनि नास्ता तताएर खानु छ, नास्ता ल्याएको छु रोटी। हो गाह्रो छ नि हो साथीहरू वन जङ्गलमा आउन पनि। अब एकछिनमा जोड्छु आगो, बलिरहेको छैन हो साथीहरू आगो। बल बल आगो चरीपरी खालाई।
ए
अब गाइस बल्ल आँट्यो, बाफ्रे बाफ्रे, आधी घन्टापछि उज्यालो भइसक्यो यार आगो जोड्दा जोड्दै। जोड्ने लाइटर मात्रै थियो, उज्यालो सुज्यालो ल्याएको थिएन, त्यही भएर चाहिँ अलिक गाह्रै पऱ्यो आगो जोड्न। बल्यो बल्यो फाइनली।
बेलाले हेरेको घाँटीसम्म मिलाएर हाल्नुपर्छ।
ए पुरै उज्यालो भइसक्यो साथीहरू। आगो पनि कति भाउ खाएको कति भाउ खाएको यार। ए लागिरहेको छ यो हाम्रो हिमालतिर नि यस्तो छिटो घाम लाग्छ कि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ पुरा जङ्गलको बिचबाट यहाँ चाहिँ घाम लागिरहेको छ, पुरै माथिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ घाम लागिरहेको छ होइन।
किन देखो मान्छे पुरानो मान्छे।
यतातिर यहाँ चाहिँ अलि पुरा अँध्यारो अँध्यारै छ अलि, त्यही हो क्या। यहाँ पहाडतिर होइन, यो हिमालतिर चाहिँ अलि छिट्टै घाम लाग्छ क्या, त्यही भएर। आसलाई कहिले पनि आगो नजोड्ने, कहिले पनि आगो मासलाई यत्रो भइदिरहेको छ कि। यो चाहिँ रोटी होइन साथीहरू, अब यो रोटी तताएर हामी खान्छौँ होइन, चट्ट मिलाएर। अचार होइन साथीहरू, यो चाहिँ भाङ्गोको अचार, रोटीसँग मिठो हुन्छ नि भाङ्गोको अचार। यसको लङ भिडियोमा पनि हालेको छु, त्यहाँ लिङ्क राखिदिन्छु, हेरिदिनु होला। त्यही हो साथीहरू, नास्ता खाने हो, खाएर फेरि बाटोतिर लाग्ने हो, त्यही हो। हो अब चाहिँ नास्ता सास्ता खाएर अब होइन हिँडिसकेको छौँ जङ्गलतिर। जङ्गलको बाटो कतातिर हो होइन, अब जङ्गलतिर हावातालमा घुमिदिने हो। अब के के छ हाम्रो जङ्गलमा चाहिँ होइन तपाईँहरूलाई देखाउने छु, केही नयाँ नौलो भेटाएपछि चाहिँ होइन साथीहरू। अब घाम पनि देखिराख्नु भएको होला, घाम चाहिँ अलिकता आइरहेको छ होइन। अब जङ्गलमा पनि घाम आइसक्यो, नाच्यो भइरह्यो नि त। त्यही हो साथीहरू, घाम पनि अब निकै थकै लाग्यो हो साथीहरू। पुरा स्याउला पनि यस्तो बबाल स्याउला छन् कि यहाँ त, पुरा भुइँमा सुत्दै पनि हुन्छ होइन। ए साथीहरू, अब यहाँ चाहिँ टक्क स्याउला पनि टन्नै छ, थकै पनि लाग्यो। यो साथीहरू आज चाहिँ हामी आइसकेको छौँ होइन हाम्रो जङ्गलमा मङ्गल गर्नको लागि होइन। सट्ट मिलाएर तपाईँ देख्न सक्नुहुन्छ, चारैतिर घुमेर होइन देखाइरहेको छौँ। लग्नुहोस्, मजा लाग्नुहोस्, यास गर्नुहोस्, मोज गर्नुहोस् साथीहरू। आज चाहिँ जङ्गल घुम्ने कार्यक्रम भइरहेको। घाम पनि पुरै लागिसकेको छ, देख्न सक्नुहुन्छ। जङ्गल पनि निकै राम्रो देखिरहेको छ। अनि एउटा कुरा साथीहरू होइन, यी तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यसलाई चाहिँ भुजो भन्छ होइन, यो रुखको नाम चाहिँ भुजो भन्छ। यो पहिला चाहिँ हाम्रो बाबुबाजेहरूले के अब लेटर लेख्दाखेरि चिठी होइन, पहिला चाहिँ चिठी चल्थ्यो होइन, पहिला चिठी चल्थ्यो। त्यति बेला चाहिँ यो पातमा लेखेर होइन आफ्नो गर्लफ्रेन्डवालालाई चाहिँ यसो न दिन्थ्यो अरे, यसमा चाहिँ पुरै काम यसबाटै चल्थ्यो अरे। त्यति बेला चाहिँ कापी सापी राम्रो आएको थिएन, कलम पनि आएको थिएन त्यति बेला। पुरै यो पनि यो चाहिँ यो पात चाहिँ यसको भयो नि कापी लेख्ने। अनि एउटा हुन्छ अर्को त्यो मसी निकाल्ने एउटा हुन्छ अर्को रुख, त्यसबाट चाहिँ म त्यो पनि देखाउनेवाला छु। मसी निकाल्छन् अरे, त्योबाट चाहिँ मसी निकाल्थेँ अरे, यहाँबाट चाहिँ चिठी लेख्थेँ अरे, अनि पठाउँथेँ अरे, भेज्थेँ अरे, अनि प्रायः कन्ट्याक्ट हुन्थ्यो अरे होइन। यो पहिलाको जङ्गलमा आएपछि यस्तै हो क्या, यस्तै होइन, कहाँ कहाँबाट छिर्नुपर्छ होइन, कहाँ कहाँबाट छिर्नुपर्छ नि तपाईँ। हतया बाबै, यतापट्टि चाहिँ पुरै जङ्गल मात्रै देखिन्छ, यतापट्टि चाहिँ पुरै भिड मात्रै देखिन्छ। साथीहरू गयो भने त सक्यो। माथि डाँडामा के छ, डाँडामा पुगेर आउँछु म। खला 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 बाबै बाबै जैनी भिड गरे। हेलो हेलो, कोही छ यहाँबाट त? जा बाबै बाबै। साथीहरू यस्तो भिडमा आएर पुरा लोट्यो भने के हुन्छ, लोट्यो भने के हुन्छ साथीहरू? रेस्ट गर्नु छ भने यस्तो ठाउँमा रेस्ट गर्नुपर्छ क्या। तल भिड देखिन्छ, माथि चाहिँ म यस्तो हो। गयो भने सक्यो, सिधै सक्यो होइन। अनि माथितिर देख्न सक्नुहुन्छ, यहाँभन्दा बबाल बबाल भिड त माथि माथि देखिन्छ है। अब जङ्गल तपाईँ देख्न सक्नुहुन्छ, जङ्गल यस्तो छ। अनि जङ्गलमा टक्क अनि मङ्गल गर्दै यसो रमाइलो गर्दै हामी चाहिँ जानेवाला छौँ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हामीलाई साथ सपोर्ट सबै दिनु होला। भ्यू चाहिँ यहाँबाट बबाल आइरहेको छ, बाफ्रे बाफ्रे, आमा सिन त बबाल छ है साथीहरू। पुरा त्यो डाँडो सिधा छु कि म चाहिँ, यो डाँडो सिधा सिधा सिधै तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यी अझ म हाइटमा छु कि। अनि घाम चाहिँ यहाँ छ, यो घामलाई चाहिँ तानेर राखिदिउँ अनि चट्ट देख्न सक्नुहुन्छ। पुरा सिधा छु कि यो पहाड सिधा, म कति हाइटमा आएको छु देख्न सक्नुहुन्छ साथीहरू। यस्तो मान्छे हो म, लेख बेसी गर्दै हिँड्ने मान्छे होइन। साथ सपोर्ट दिनुहोस् होस् साथीहरू, बुझ्नुहोस् न, यति गाह्रो छ है। अब यो साथीहरू यहाँबाट गयो भने चाहिँ फेरि सिधा तल। यही हो। आमामामा, डाँडा काँडा भने यिनी हुन् क्या, यिनी हुन् डाँडा काँडा भने। म पनि अलिकति हाइटी छ क्या, अलिकति हाइटी छ होइन। यो साथीहरू अब हामी चाहिँ फेरि भोक लाग्यो अरे, त्यही भएर चाहिँ रोटी खाइरहेको छौँ। अब नास्ता खाने बेला भइसक्यो पनि अब होइन। नास्ता भन्दा पनि अब अहिले चाहिँ 11-12 बज्यो होला, त्यो पनि बिहानै खाएको थियौँ, खानु त बिहानै खाएको थियौँ होइन। अहिले चाहिँ कति बजेछ, अहिले चाहिँ 9 बजेछ, 9 बजेर 45 मिनट गएको छ होइन। फेरि भोक लाग्यो हामीलाई चाहिँ, अब रोटी खानु पऱ्यो। तरकारी के छ त अनि तपाईँको? खोल्नु न यो पान मोटेको काम छैन क्या।
नास्ता खानु पऱ्यो भाइ।
नास्ता खानु पऱ्यो। अनि चट्ट तरकारी चाहिँ हाम्रो बजैले दिनुभएको एकदमै मिठो रहेछ होइन, मिठो देखिन्छ रहेछ, अनि मिठै देखिरहेको छ हेर्नु। अनि चट्ट मिलाएर अनि यो चाहिँ तातो पानी होइन, यो तातो पानी चाहिँ उतै तल बोक्रोबाट बोकेर जानुपर्छ। त्यो चाहिँ मैले घरबाटै बोकेर गएको थिएँ। अब के भन्नु, यतातिर पानी पाइन्न, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाह्रो छ साथीहरू, अब खानुपर्छ अनि खानुपर्छ गाइस। आलुको तरकारी कति मिठो देखिरहेको छ। डाँडा एकदमै शान्त छ होइन, यो डाँडा काँडा यो हिमाल पहाड पुरै शान्त होइन एकदमै।
हाइटमा आइसकेको छौँ होइन साथीहरू। अब यहाँभन्दा माथि चाहिँ जान सकिन्न, अब भोक पनि लागेको छ। अब यहाँभन्दा माथि पानी पनि पाइन्न, फेरि खाना आइदियो। अब यहाँ पानी पनि लागेको थिएन नि त्यति, त्यही भएर चाहिँ यहाँभन्दा माथि चाहिँ जान सकिन्न। अब यहाँबाट तल निस्किन्छौँ हामी चाहिँ। यहाँबाट तल यो जङ्गल पनि छैन यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यहाँ पारिपट्टिको कुरा गरौँ होइन, पारिपट्टि जङ्गल र यो जङ्गल र माथि छ नि बिचमा के ठ्याक्कै माथि बुकिन भन्छ नि माथिपट्टि चाहिँ, त्यो तलपट्टि जङ्गल माथिपट्टि बुकिन। यो पहाडतिरको साइड अर्कै छ, यो तलतिरको जङ्गल र धेरै फरक छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। जङ्गलमा पुरै रुखहरू मात्रै छ, माथि पहाडमा त्यस्तो भइसक्यो। त्यही हो साथीहरू, हामी पनि अब यस्तो ठाउँमा आएको छौँ होइन। यहाँभन्दा माथि अब अलिकता भिड पनि छ, त्यही भएर पनि अप्ठ्यारो छ होइन। ज्ञान छ त सबै छ साथीहरू होइन, ज्ञान छैन त के पनि त्यही हो। अब यहाँभन्दा तल फर्किनेछौँ हामी चाहिँ। यहाँ चाहिँ आइकन एकजना फ्री फायर भत्काउनु लागि फेरि काम पाउँदैन हो, जाउँ। त्यो पनि ढिलो दिहाडी जाउँला है,
यो काम त पाए पाए त हो त।
घुच्छु त
यो पनि
हाम्रा गाउँमा यस्ता यस्ता जङ्गलमा हिँड्न पर्छ साथी हो, तपाईँले देख्न सक्नुहुन्छ। छिरी छिरी मुनिबाट छिरी छिरी हिँड्न पर्छ यो जङ्गलमा, ररी ररी हिँड्न पर्छ साथीहरू, गाह्रो छ। ए आमामामामामा, यस्तो जङ्गल पुरा जेलै जेलैमा है, चरी जेलैमा भने जस्तो जङ्गलमा यस्तरी हिँड्नुपर्छ कि यस्तरी हिँड्नुपर्छ कि कुरै छोडिदिनुहोस् क्या। साथीहरू, भाला भने यही हुन् हाम्रा, अब अरू क्या भन्नु ल भाला खायौ यो कुरा गर्दा हौ, अब कुरा गरौँ भने होइन कुनै हेर यो जङ्गलका बारेमा। अब हेर्नुहोस् यहाँ कसले बार्ला भेट्यो कि घर त आगो लाग्यो तरिका। अब यस्तो जङ्गलमा जानु पर्यो हाई। कुरा गर्दा हौ त क्या कुरा गर्ने अब गर यतिकै बसी बसिकन कुरा गर गर। अब क्या भन्ने अब साथीहरू, जिन्दगी यस्तै चलिरहेको छ, अरूलाई के भन्नु है। बाफ्रे, यस्तो ठाउँमा आइसकेको छौँ कि हामी, देख्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, भिडियो बनाउने चक्करमा गइहाल्छ फेरि जिन्दगी। यस्तो ठाउँमा हिँड्नु परेको छ कि साथीहरू, पुरै छोडिदिनु क्या, गयो भने त सक्यो त, लाइफ त यतै जान्छ त। बाफ्रे बाफ्रे है साथीहरू, गयो भने त सक्यो त यार, भिड त बबालै रहेछ नि। हेर्दाखेरि पाखो देखिन्छ मुनिपट्टि भिड त बाबै बाबै बाबै। जे होस् यो ठाउँ पनि राम्रै रहेछ क्या साथीहरू होइन। अब यहाँ चाहिँ मैले सोचेको भन्दा नि राम्रो रहेछ। यहाँ चाहिँ म पहिला आएको थिएन, अब फर्स्ट टाइम हो होइन यहाँ चाहिँ म आएको। जे होस् राम्रै रहेछ भनौँ न, कि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, एकदमै राम्रो छ। यतापट्टि चाहिँ एकदमै बबाल जङ्गल छ, अनि यतापट्टि चाहिँ हेर्नुहोस् एकदमै राम्रो सिन छ। यहाँ चाहिँ पुरा भेडा, पहिला भेडा बर्खाको टाइममा चाहिँ भेडा राखेर गोबर मात्रै छ, अनि यहाँनिर चाहिँ यो बोट रहेछ होइन। जे होस् यो धतौरो चाहिँ बबालै रहेछ क्या, धतौरो आराम रहेछ हो साथीहरू, मजा आइरहेको छ भित्र बस्नु, शिखर दामी रहेछ होइन। ए या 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 या, त्यो साथीहरू राम्रो रहेछ, जे होस् भनौँ न। अब चाहिँ हामी घर जानु लाग्यो होइन, घरतिर फर्किँदैछु। अब माथि लेकमा पुगेर फेरि घरतिर जाँदैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ रुख पनि माथि हगर छोया रुख हिन्, थुक्क थुक्कै छुनु बाँकी हो, माथि छोइसकेँ। भयङ्कर भयङ्कर रुख हिन् माथि, बाबै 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 हगिली पुगेर रुख साथरी खाने कति ठुला हुन् रुख नि, माथि हगर पुगेर रुख हिन्, रुख पनि अचम्म ठुला हिन्लाई गाह्रो। उभित्र हेर्दा हेर्दै मुन्टो दुखिँदा कता रुखा टुप्पा पनि देखुलिन्। कता के छ हालखबर सन्चै एकदम?
सन्चै सन्चै एकदम।
अनि तपाईँ कहाँदेखि आउनुभएको?
म माथि लेकदेखि आएँ हजुर।
ए लेकतिर के गर्न जानुभएको थियो?
लेकतिर यसो घुमघाम गर्न, हाम्रो नेपालमा डाँडाकाँडाहरू कस्ता रहेछन् होइन, जे भए नि राम्रै लाग्यो, राम्रै छन्, ठिकै छन्।
ए त्यस्तो भयो। अनि यहाँ वरिपरिको अनि यहाँ वातावरणको बारेमा भनिदिनु।
यहाँ वरिपरिको वातावरण पनि ठिकै लाग्यो। यो रुखहरूले माथि हगर छुन आँटेका छन्। राततिर घाम गइसक्यो, अब बेलुपुरी गइसक्यो। जे पनि दामी छ, रमाइलो छ, सो ब्युटिफुल।
ए ब्युटिफुल, एकदमै राम्रो छ होइन, रमाइलो छ जे होस्। अब यहाँ पनि मौसम एकदमै राम्रो छ। अनि त्यहाँबाट अनि यहाँ लिएर हेर्नुहोस्, तपाईँको रुख पनि एकदमै ठुला ठुला छन्। अनि त्यहाँ पछाडितिर अनि त्यहाँ ठुला ठुला रुख सुकेका पनि छन्।
हजुर हजुर।
अनि त्यहाँ हरेक कुराहरू वातावरण हामी मारेल्यो मारेल्यो मारेल्यो। त्यो कुरा ट्याउ बा यो चाहिँ अरिङ्गालको गोला थियो, कडक चिल्यो भने त खत्तम बनाउँछ नि साथीहरू होइन। दिनभरि जङ्गल डुली डुली होइन, थकाइ पनि लास्टै लाग्यो होइन। अब एकछिनमा चाहिँ म घर पुग्नेवाला छु। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला सबैजनाले। त्यो साथीहरू आजको भिडियो यति नै। अन्तिम समय हेरिदिएकोमा सबैजनालाई धन्यवाद। मिल्छौँ अर्को भिडियोमा। बाई बाई सबैजनालाई, त्यतिन्जेलसम्म।